श्री एयरलाइन्सको जहाज बिग्रिएपछि सो कुरा लुकाउनको लागि यात्रुहरूलाई यस्तो दोष। यही साउन 25 गते शुक्रबार श्री एयरलाइन्सको जहाज बिग्रिएको र सो कुरा लुकाउनको लागि विमानका अधिकारीहरूले विमानस्थल प्रशासन र नागरिक उड्डयन प्राधिकरणलाई समेत झुक्क्याएको खुलेको छ। यसबारेमा सिधा कुरा अनलाइनले समाचार लेखेको छ, जहाज बिग्रिएको घटना लुकाउन श्री एयरलाइन्स र क्यानले गरेको बदमासी शीर्षकमा। शुक्रबार बिहान काठमाडौँबाट सुर्खेतका लागि उड्न लागेको विमान टेक अफ गर्ने समयमा धावन मार्गबाट फर्काइएको थियो। विमानमा सवार यात्रुहरूका अनुसार सो विमानका परिचारिकाहरूले इन्डिकेटरमा समस्या आएपछि विमान उड्न नसकेको भनेर जानकारी दिएका थिए। तर सो एयरलाइन्सले सामाजिक सञ्जालमा भने यात्रुको विवादको कारण विमान उड्न नसकेको भनेर लेखेको थियो। तर अहिले भने सो स्ट्याटस सो विमान कम्पनीले मेटिसकेको छ। धावन मार्गबाट उड्न नसकेर ट्याक्सीवेमा फर्काइएको विमान कम्पनीले विमानस्थल प्रशासनदेखि नियामक निकाय, उड्डयन प्राधिकरण र सञ्चार क्षेत्रलाई समेत झुटो विवरण दिएर विमानको प्राविधिक समस्याको ढाकछोप गर्न खोजेको कुरा सो विमानमा सवार यात्रुहरूले खुलासा गरेका छन्। श्री एयरलाइन्सको कर्पोरेट म्यानेजर अनिल मानन्दरको नाममा सामाजिक सञ्जालमा लेखिएको भनाइको स्क्रिनसट रातोपाटी अनलाइनले सेयर गरेको छ। अहिले सो एयरलाइन्सको पेजमा जाँदा यो स्ट्याटस भने देखिँदैन। अहिले मेटिसकेको स्ट्याटसमा लेखिएको छ, 2081 श्रावण 25 शुक्रबार आज बिहान केही यात्रुहरू बीच एक आपसमा भएको विवादका कारण प्रोटोकल अनुरूप उड्न तयार भएको जहाज रनवेबाट फिर्ता गरिएको थियो। विभिन्न मिडियामा प्राविधिक समस्याका कारण विमान फिर्ता भएको तथ्यहीन समाचार प्रकाशित भएकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। जहाजमा कुनै पनि प्राविधिक समस्या नभएको बेहोरा सम्पूर्णमा जानकारी गराउन चाहन्छौं। यात्रुहरूको सुरक्षित र सहज यात्रा सुनिश्चित गर्न श्री एयरलाइन्स सदैव तयार रहेको छ। अनिल मानन्धर, कर्पोरेट म्यानेजर भनेर लेखिएको छ। सो विमानबाट यात्रा गरेका यात्रुमाथि दोष देखाइएको देखेर अचम्मित भएको भन्दै सो विमानका यात्रु राजेन्द्र विष्ट सामाजिक सञ्जालमा लेख्छन्, मिडियामा आएका समाचारहरू यात्रुको होहल्लाका कारण विमान फर्काइएको भन्ने समाचार सबै झुट हुन्। आज बिहान 7:30 बजे सुर्खेत उडान तालिका रहेको श्री एयरलाइन्सको विमानमा प्राविधिक समस्या आएर धावन मार्गमा पुगेर फर्काइएको र यात्रुहरूलाई पोखराबाट आएको अर्को विमानमा स्थानान्तरण गरेर सुर्खेत पुर्याइएको हो। म स्वयं प्रत्यक्षदर्शी र त्यही विमानबाट आएको एकजना यात्रु हो भनेर उनले लेखेका छन्। अब चर्चा गरौं के के भएको थियो भन्ने सम्पूर्ण विवरण। नम्बर 1, काठमाडौँबाट सुर्खेत बिहान 7:30 बजे उड्नको लागि श्री एयरलाइन्सको 9N AOK विमान उडान तालिकामा रहेको थियो। खराब मौसमको कारणले विमानमा यात्रुहरूलाई 8:15 बजेपछि मात्रै बोर्डिङ गराइएको थियो। नम्बर 2, विमानमा सबै यात्रु चढाएर विमान रनवेतर्फ हिँडेको थियो। नम्बर 3, विमानले धावन मार्गमा एक फन्को लगायो तर उड्न सकेन। यात्रुहरूलाई इन्डिकेटरमा समस्या देखिएको भएर उडान भर्न नसकेको भनिएको थियो। नम्बर 4, विमान फेरि पार्किङ लटमा फर्काइयो र सबैलाई उतारेर दुईवटा बसमा चढाइएको थियो। नम्बर 5, केही बेरपछि श्री एयरलाइन्सका कर्मचारीले त्यस अघिको विमान बनाउनको लागि केही समय लाग्ने भएकोले अर्को विमानबाट सुर्खेत पठाइने जानकारी गराएका थिए। नम्बर 6, श्री एयरलाइन्सको पोखराबाट आइपुगेको अर्को विमान 9N ANS विमानमा ती यात्रुहरूलाई चढाएर सुर्खेत उडाइएको थियो। यसरी यात्रुहरू सकुशल सुर्खेत पुगेका थिए, तर उनीहरू पहिला चढेको विमान 9N AOK विमान उड्न नसकेपछि उनीहरूलाई त्यसबाट उतारेर 9N ANS विमानमा राखेर ती यात्रुहरूलाई सुर्खेत पुर्याएको थियो। तर यस घटनामा विमानमा कुनै गडबडी नभएको भन्दै श्री एयरलाइन्सले यो घटना लुकाउन खोजेको देखिन्छ। यसबारेमा सिधा कुरा अनलाइनले नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलसँग सम्पर्क गरेको रहेछ। उनले पनि दुई यात्रुहरू बीच विवाद भएपछि विमान फर्काइएको बताएका रहेछन्। त्यस्तै उनले विमानमा आएको प्राविधिक समस्या बारे आफूलाई कुनै जानकारी नभएको बताएका रहेछन्। तर यदि झगडाकै कारणले विमान उड्न नसकेको भए सोही विमानमा उडाउनुको सट्टा अर्को विमानमा यात्रुहरूलाई स्थानान्तरण किन गर्नु परेको भन्ने प्रश्नको भने नागरिक उड्डयन प्राधिकरणले जवाफ दिएको छैन। नेपाली आकाश हवाई जहाजको लागि अत्यन्त जोखिमपूर्ण रहेको कुरा विगतका घटनाहरूले देखाइ नै रहेका छन्। अघिल्लो वर्ष पोखरामा भएको भयंकर दुर्घटना अनि अहिले विगत 2 हप्तामा नै दुई दुईवटा हवाई दुर्घटनाका कारण 23 जनाको ज्यान गुमिसकेको छ। अहिले श्री एयरलाइन्सको यो घटना भएको 2 दिन अघि मात्रै साउन 23 गते एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको थियो, जसमा हेलिकप्टरमा सवार क्याप्टेन सहित 5 जनाको निधन भएको थियो। अनि सो घटनाको 2 हप्ता अघि मात्रै अर्थात् साउन 9 गते त्रिभुवन विमानस्थलमा सौर्य एयरको विमान दुर्घटनाग्रस्त हुँदा सो कम्पनीका वरिष्ठ प्राविधिकहरूको टोली सहित 18 जनाको मृत्यु भएको थियो। यसरी बारम्बार हवाई दुर्घटना भइरहेको बेलामा विमानमा आएको प्राविधिक गडबडीलाई पनि लुकाउन खोज्नुले हवाई यात्रुहरूलाई थप चिन्ता थपेको देखिन्छ। यस्तो अवस्थामा नेपाली यात्रुहरूलाई हवाई यात्रा अझै पनि सुरक्षित नै छ भनेर आश्वस्त पार्न नेपाल सरकारले के गर्न सक्छ होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।